जबकि गृहमन्त्रीको सहकारी सम्बन्धी छानबिन अनुसन्धान भइरहेको छ, तर उहाँलाई त्यही मन्त्रालय रोजेर दिनुभएको छ। के त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट थिएन? छैन। के त्यो अनुसन्धान हेल्दी हुन सक्छ? यो मेरो सभामुख मार्फत प्रधानमन्त्रीजीलाई जवाफको लागि मैले आग्रह गर्न चाहन्छु। सभामुख महोदय, गत वर्ष 79-80 को बजेटमा छलफल हुँदाखेरि, नीति तथा कार्यक्रमको प्राथमिकतामा छलफल गर्दाखेरि हाम्रो एकदम एकदम विद्वान मित्रले यहाँ बोल्नुभएको थियो कि काङ्ग्रेसको घोषणापत्र मैले लेखिदिएँ भन्ने कुरा म एकदमै अहिले पनि मलाई याद आउँछ। उहाँ काङ्ग्रेसको जन्म भएको 76 वर्ष भइसक्यो, जबकि उहाँको जन्म पनि भएको थिएन होला। के काङ्ग्रेस उहाँले बनाइदिया हो कि उहाँलाई काङ्ग्रेसले बनाइदिएको हो? सभामुख महोदय, काङ्ग्रेसले उहाँलाई विभिन्न ठुला ठुला पदहरू दिएर, राम्रो संस्कार र शिक्षा दिएर उहाँलाई बनाइसकेपछि उहाँ बुरुक्क प्यासेन्स नराखिकन उहाँ बुरुक्क उफ्रेर भाग्नु भएको छ। सभामुख महोदय, काङ्ग्रेसले एउटा प्यासेन्स राख, धैर्य राख, सबै कुरा एकैचोटि पाउँदैन, सबै बिस्तारै पाउँछ भनेपछि उहाँले एकैचोटि काङ्ग्रेसलाई छोडेर भाग्नुभयो एउटा सानो टिकटको लागि। सभामुख महोदय, के काङ्ग्रेसमा यही के अरे सङ्घीय सचिवालयले निकालेको एउटा सिबी सहितको सम्पूर्ण सांसदहरूको एउटा सिबी सहितको बुक प्रकाशन गरेको छ, त्यसमा सबै सांसदहरूको सिबी लेखिएको छ। सभामुख महोदय, के काङ्ग्रेसमा त्यस्ता विद्वान साथीहरू र युवा छैन? उहाँलाई खोजी खोजी प्रधानमन्त्री काङ्ग्रेस जस्तो पार्टीले खोजी खोजी प्रधानमन्त्री बनाउँछ, उहाँ भागी हिँड्नुपर्छ। उहाँलाई म आग्रह गर्छु, तपाईँ भागी नहिँड्नुहोस्। काङ्ग्रेसमा टन्नै त्यस्ता युवाहरू छन्, यदि याद छैन भने त्यो सिबीवाला बुक पल्टाएर हेर्नुहोला भन्ने म आग्रह गर्न पनि चाहन्छु। सभामुख महोदय, मलाई थाहा छ उहाँहरू म्याथमेटिक्समा कमजोर हुनुहुन्छ। एक ताका उहाँले एउटा प्ले कार्ड बोकेर हिँड्नुहुन्थ्यो 17,000 प्लस 2, तर मैले कुनै पनि म्याथमा 17,000, मैले म्याथमा 17,000 प्लस 2 भनेको 17,002 हुन्छ भनेर पढेको थिएँ, कुनै चाहे अल्जेब्रा होस्, ट्रिगोमेट्रिक होस्, अर्थमेटिक होस्। तर उहाँको म्याथमा कुन म्याथ पढेर आउनु भएको छ, उहाँहरूको अहिले सरकारमा गएपछि 17,000 प्लस 2 भनेको 0 भएको छ। सभामुख महोदय, यो कसरी एलएचएस बराबर आरएचएस 0 कसरी भयो, यो पनि म यही सदनमा सभामुख मार्फत मैले उहाँलाई आग्रह गरेँ यसको जवाफ दिनलाई। सभामुख महोदय, हामीलाई अवश्य झट्का लागेको छ। सभामुख महोदय, एउटा भनाइ छ कि झट्का अगर कुछ बड़ा करना है तो जिंदगी में बड़ा झटका चाहिए, जिसको झटका नहीं मिलेगा तो वो कमाल नहीं कर पाएगा। जब जिंदगी में बहुत बड़ा करना झटका लगे ने मन ही मन में सोचना भगवान ने तुम्हें झांस दिया है। यसकारण हामीलाई झट्का लागेको हो र यो ठुलो गर्नको लागि झट्का लागेको हो। यो पनि म यो सदनलाई र सरकारका प्रधानमन्त्रीज्यूदेखि मन्त्रीज्यूहरूलाई पनि आग्रह गर्न चाहन्छु। अर्को सभामुख महोदय, म अब विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। यो सदनमा सधैँ यो मधेस प्रदेशका जिल्लाहरूमा खानेपानीको एउटा ठुलो समस्याको ठुलो चर्चा हुँदै आएको थियो, तर त्यसको सल्युसनतिर चाहिँ अलिकति मैले नगएको भेटेको हुनाले मैले केही अलिकति हिस्ट्री मार्फत मैले चुरे रेन्जको, शिवालिक रेन्जको बारेमा अलिकति मलाई भन्नै पर्ने जस्तो देख्यो। शिवालिक रेन्ज भन्नाले, चुरे भन्नाले 8वटा जिल्ला मात्रै होइन, यसले चाहिँ नियर एबाउट 37वटा जिल्लालाई समेट्छ। सभामुख महोदय, म यसको चुरेको ब्याकग्राउन्डको बारेमा अलिकति जानकारी गराउनु मैले उपयुक्त ठानेको छु। करिब 4 करोड वर्ष पहिले हिमालयको उत्पत्ति क्रमशः नदीजन्य पदार्थहरू थुप्रिएर बनेको सबैभन्दा कान्छो पहाड नै चुरे श्रृङ्खला हो। सभामुख महोदय, पश्चिममा पाकिस्तानको इन्डस नदीदेखि पूर्वमा भारतको ब्रह्मपुत्र नदीसम्म फैलिएको चुरे श्रृङ्खला शिवालिकको नामबाट पनि चिनिन्छ। नेपालमा पूर्व इलामदेखि पश्चिम कञ्चनपुरसम्म 37वटा जिल्लाहरूमा फैलिएको र कुल भूभागको 12.78% चुरे क्षेत्रमा पर्दछ। अधिकांश ठाउँमा तराईको भूभाग सकिएर माथि उठेको भूभाग तथा महाभारत क्षेत्रको भूभागबाट ओर्लिँदा भेटिने अन्तिम पहाडको रूपमा चुरे पहाड रहेको छ। सामान्य सभामुख महोदय, सामान्यतया पूर्ण रूपमा नखादिएको खुकुलो पत्रे चट्टान भएको र महाभारतबाट बग्ने नदीहरू यही चुरे क्षेत्र भई तराईतर्फ बग्ने हुँदा प्राकृतिक रूपले यो क्षेत्र अत्यन्त संवेदनशील रहेको छ। सभामुख महोदय, औलो उन्मूलन पश्चात चुरे तथा भावर क्षेत्रमा मानव बस्तीहरू बिस्तारै हुँदै गयो। तत्पश्चात आबादी र खेती लागि वन जङ्गल फाड्ने क्रमशः बढेर गयो। वन फडानी, वन पैदावारको अत्यधिक प्रयोग, खुला चरीचरण, अवैज्ञानिक भूउपयोग आदि जस्ता कारणले यस क्षेत्रको जैविक विविधता तथा जमिनको उत्पादकत्वमा ह्रास आएको छ, जसले गर्दा यस क्षेत्रको समग्र पारिस्थितिकीय प्रणालीमा नकारात्मक प्रभाव परेको छ। चुरे पहाड तथा भावर क्षेत्रको जलाधार अवस्था क्षयीकरण हुँदै गएकोले तराई मधेसमा थुप्रै वातावरणीय समस्या देखा पर्दै जानुको साथै पानीको स्रोतहरू समेत सुक्दै गएको छन्। प्राय वर्षेनी बाढीको प्रकोपले तराई मधेसमा खेती योग्य जग्गा बालुवा र पाँगो माटो थुपार्ने तथा गाउँ बस्तीहरू समेत कटान र डुबाउने गर्दा प्रभावित हुने गरेको देखिन्छ। यसलाई समयमै रोक्न सकिएन भने चुरे क्षेत्रको पारिस्थितिकी प्रणाली थप हुने भएको हुनाले यसमा चाहिँ शिवालिक रेन्जको एरियामा चाहिँ सभामुख महोदय एटलिस्ट अब आउँदो बजेटमा चाहिँ चुरे रेन्जमा चाहिँ रिचार्ज पोखरीहरू खनेर र नदीको क्षेत्रमा चाहिँ अमरिसो र बाँसहरू जुन चाहिँ वाटर रिचार्ज प्लान्टहरू रोपेर यसको समाधानतिर जानुपर्छ जस्तो मलाई लाग्छ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
हस्त, धन्यवाद।
यहाँ एउटा परम्परा पटक पटकमा भाषण सुन्ने गर्छौँ विभिन्न माननीयज्यूहरूको, जे पनि विदेशकै कुराहरू यहाँ को विदेशको को दार्शनिकले के बोल्यो रटेर ल्यायो भटभटाइहाल्यो। यहाँ राजा महेन्द्रको पनि संसारकै खतरा विद्वान मध्ये एउटा महेन्द्र पनि हुन्। यहाँ पृथ्वीनारायण शाहको नाम लिँदाखेरि 10 पटक सोच्छन्, तर कोही विदेशीको नाम चाहिँ रटेर ल्याएर भ्याट भ्याट बोले हलानाले यो बनाएको थियो, फलानाले यो बनाएको थियो। नेपाल भन्ने देश हो यो। अमेरिकामा कट्टु लगाएर हिँड्दाखेरि यहाँ कट्टु लगाएर हिँड्न सकिँदैन, किनभने अमेरिकाको समाज अलगै प्रकारको छ, नेपालको समाज अलगै प्रकारको छ। हो, बजेटको सिद्धान्तहरू बनाउँदाखेरि पनि जहिले पनि यो देशको माटो, यो देशको भूगोल, यो देशको परिस्थिति अनुसार बनाउने हो। यहाँ त मार्शलले के भने, हो, हार्वर्डले के गर्यो, ल भन्नुहोस्। अहिले यहाँ यो नीति बनाउँदै गर्दा, यो सिद्धान्त बनाउँदै गर्दा ल भन्नुहोस् त एकछिन तपाईँले, अमेरिकामा 1.5 तले घर बनाएर हिउँ भएको ठाउँमा बस्न सकिन्छ भने के हामीले सिरा र सप्तरीमा बस्न सक्छौँ? हाम्रो देशको माटो सुहाउँदो किसिमको बजेटका सिद्धान्त बन्ने हो। त्यो भएको हुनाले यो नेपालको संसद चाहिँ नेपालीका लागि चलाइदिनुहोस्, यो विदेशीका लागि होइन है। यो पटक पटक भएको हुनाले मैले आज कृषिमा यो हेरेँ, अघिल्लो वर्ष यो विनियोजन गर्दै गर्दाखेरि 58 अरब 98 करोड कृषिमा छुट्याएको रहेछ, तर स्याउमा हामीले 6 अर्ब रुपियाँ आयात गऱ्यौँ। चामल, धान लगायतका कृषिजन्य पदार्थ झन्डै 4 खर्बको हामीले आयात गऱ्यौँ, तर कृषिमा जम्मा 58 अरब बजेट छुट्याइयो र स्याउ मात्र 6 अर्बको आयात गर्दा हाम्रो जुम्लातिर चाहिँ के समस्या भयो भने स्याउका ट्रकहरू ल्याउँदाखेरि लाग्ने भाडासम्म नेपाल सरकारले तिर्दिएको, अर्थात् तिर्ने यदि सिद्धान्त प्राथमिकता परिदिएको भइदिएको भए स्याउ चाहिँ डबल ल्याउन सकिन्थ्यो, हाम्रो अरबौँ रुपियाँ विदेश जानबाट रोकिन्थ्यो। अब यो कुरा रह्यो। अर्को यो सिद्धान्तहरू बाँड्दै गर्दाखेरि अब हेर्नुहोस् है, हाम्रो आर्थिक बजेट कसरी हुन्छ? असारतिर हुन्छ। म कहाँको मान्छे? जुम्लाको जुम्ले, हिउँ पर्छ अहिले पनि। जब तपाईँको विकास निर्माणको काम मङ्सिरबाट सुरु हुन्छ, मङ्सिर र कार्तिकबाट सुरु हुँदाखेरि हाम्रो जुम्लामा हिउँ परेर अस्ति मात्र हिउँ पर्यो हिमाली जिल्लामा। अब असारसम्म जाँदासम्म बजेट खर्च गर्न पाइँदैन, जति पैसा हाले पनि त्यो पैसा फिर्ता हुन्छ। त्यो भएर माननीय अर्थमन्त्रीज्यू यहीँ हुनुहुन्छ। अब आउने बजेटमा यहाँ सिङ्गो नेपालको तराई र पहाड भागको आर्थिक वर्ष असार महिनामा हुन्छ भने हिमाली जिल्लाको आर्थिक वर्ष कार्तिक र मङ्सिरमा गर्न पर्यो। त्यो गर्यो भने हामीले खर्च गरेको बजेट चलाउन सक्छौँ। यो कुरा चाहिँ अर्थमन्त्रीले गर्नुहुन्छ भन्ने म धारणा राख्न चाहन्छु, किनकि जति पैसा हाले पनि हामीले खर्च गर्न नसकेर त्यो पैसा फिर्ता भएको छ। अब यो कुरा रह्यो। अब अर्को मान्य अर्थमन्त्रीज्यू यहीँ भएको हुनाले यो वर्ष मात्रै विदेश जाने विद्यार्थीले 98 अर्ब 58 अर्ब 95 करोड रुपियाँ लगेछ। तर यहीँ केही माननीयज्यूहरू हुनुहुन्छ, मेडिकल कलेज खोल्यो भनेपछि नारा जुलुस गर्न गइहाल्छ, अनसन बस्न गइहाल्छन्।
आज हामीले मेडिकल कलेज यहाँ खोल्यौँ भने 10,000 भन्दा बढी भारतबाट विद्यार्थीहरू यहाँ पढ्न ल्याउन सक्छौँ। हामीले खरबौँ रुपियाँ आम्दानी गर्न सक्छौँ। हाम्रो अरबौँ रुपियाँ जो विदेश विद्यार्थीका नाममा पढ्न खर्च जान सक्छ, हामीले त्यो यही देशमा गर्न सक्छौँ। विनियोजनमा यो हुन पर्यो। अर्को सबभन्दा ठुलो कुरा अहिले हाम्रो समस्याको रूपमा अहिले देखा परेको हामीलाई के छ भने आयात अहिले हाम्रो 3.9%ले, आयात हाम्रो 3.9%, निर्यात 6.23%ले घटेको छ। आयात घट्नु राम्रो हो, तर निर्यात घट्नु राम्रो होइन नि त। तर आज हाम्रो यो 6 महिनामा मात्र हाम्रो व्यापार घाटा 6 खर्ब 93 अर्ब छ। अब अर्थमन्त्री नयाँ नयाँ आउनु भएको छ, ठुलो चुनौती छ। हाम्रो व्यापार घाटालाई कम गर्नका लागि नेपालमा बनेका कपडा लाउन पर्यो नि त। केही गर्न पर्दैन। नेपालका सरकारी कर्मचारी, सांसदहरू सबैले नेपालमा बनेको कपडा लगाउँ त खै। नेपालमा बनेको कपडा मात्र हामीले लाउन सुरु गऱ्यौँ भने हामीले 1 खर्ब रुपैयाँसम्म करिब करिब तपाईँको हामीले विदेश जाने पैसा यो देशमा रोक्न सक्छौँ। यो प्राथमिकता र सिद्धान्तमा चाहिँ यसरी नेपाली र स्वदेशी चिजहरूको प्रयोग गर्ने, अनिवार्य प्रयोग गर्ने भन्ने चाहिँ यो चाहिँ लेख्न पर्यो। म आज पनि भन्छु, युरोप र अमेरिकाको सिद्धान्त नेपालमा लागू हुँदैन, नेपालमा नेपालको सिद्धान्त लागू हुनुपर्छ, तब देश विकासको फड्कोमा मार्छ। र अर्को एउटा कुरो, यहाँ अर्थमन्त्रीज्यूहरू, पूर्व अर्थमन्त्रीज्यू भन्दा पनि प्रधानमन्त्रीज्यूले हिजो बडा गजबको कुरा यो गर्नुभयो। सिद्धान्तकै कुरामा जाँदा हाम्रो रेमिटान्स, विदेशी सञ्चित रकम या यति आयो, हामी त श्रीलङ्का हुँदैनौँ भन्नुभयो। ठिक छ त्यो कुरा, तर अहिले हेर्नुहोस् त, यो 21.6%ले हाम्रो रेमिट बढेको छ यो 8 महिनामा। हामीले झन्डै 8 खर्ब 39 अर्ब पैसा विदेशबाट ल्याउँदै गर्दा यो 10 महिनामा 6,56,000 भन्दा बढी नेपालका युवाहरू विदेश पठाएका छौँ, जसको उमेर 18 वर्षदेखि 44 वर्षसम्मको छ। नेपालको दक्ष जनशक्ति बाहिर जाँदैछ। अहिले हामीले देवी भनेका, माता मानेको नेपालमा हाम्रा दिदीबहिनीहरूलाई हामीले के भन्छौँ, सरस्वती भन्छौँ, लक्ष्मी भन्छौँ। पूजा गर्ने दिदीबहिनीहरू आज अरबतिर गएर कुनै अरबीको घरमा काम गर्न बाध्य छन्। अनि तिनीहरूले पठाएको पैसाले यो देशको सिस्टम चलेको छ, तपाईँ हाम्रो तलब भत्ता चलेको छ। अब यिनीहरूलाई सुरक्षा दिने, यिनीहरूलाई सुविधा दिने, उनीहरूलाई विदेश जानबाट कसरी रोक्ने कल कारखाना खोलेर भनेर यो नीति तथा कार्यक्रममा ल्याउने कि हार्वर्ड र मार्शल र थ्योरीले लेनिनले के भनेको थियो त्यो कुरा यहाँ ल्याउने, यो कुरातिर हामी जान पर्यो, किनभने वास्तविकतामा जान पर्ने हुन्छ। र अर्को कुरा, अब मान्छे कति मरिसक्यो? यो 10 वर्षमा 10,032 जना मान्छे मरेको छ। 10 वर्षको गृहयुद्धमा 17,000 मान्छे मरे भनेर आज हामी 17,000 प्लस 3, 17,000 प्लस 2 भनिराखेका छौँ। तर युद्धै नगरेर नेपाली दाजुभाइहरू 10,000 झन्डै 11,000 मान्छे मरिसक्यो। आज हरेक दिन रातो बाकसमा नेपाल आएको छ। यिनीहरूलाई रोक्नका लागि बजेटका सिद्धान्तहरूमा हामीले गर्दाखेरि उनीहरूको सेवा र सुविधाका लागि हामीले यहाँ छलफल गर्ने कि नगर्ने? अब करको कुरामा जाउँ, कर बाहेक भनेका छन्, तर उठाउने कसरी? अब अहिले हेर्नुहोस् त, जस्तो हामीले अघिल्लो वर्ष मात्रै हेर्दै गर्दाखेरि हामीले झन्डै झन्डै 75 खर्बको हामीले अहिले के गरेका छौँ, अडिट गरेका छौँ। हाम्रो कर कति छ? 298% पनि कर छ, 5% पनि कर छ। एभरेज जोड्ने हो भने हामी अहिले तपाईँको 30 देखि 35% हाम्रो कर एभरेज हुन्छ। ल हामीले डिजिटल सिस्टमबाट गरिदिउँ त अर्थमन्त्रीज्यू खर्च बढी लाग्दैन है, अर्थमन्त्री यहीँ भए हुनाले भन्छु म, खर्च बढी लाग्दैन। तपाईँले 50 देखि 60 करोड रुपियाँ मात्र डिजिटल सिस्टमका लागि भनेर तपाईँले छुट्याइदिनु भयो भने नेपालमा कर 12 खर्ब होइन, 35%का दरले झन्डै 80 खर्बको तपाईँको ट्रान्जेक्सन हुन्छ। ल 35%का दरले कर हान्नुहोस् त, यहाँ 27 देखि 20 खर्ब पैसा चाहिँ करबाट आउँछ, हामीले विदेशीसँग ऋण लिनु पर्दैन। अब हामीले अर्को कुरा परदेश पालिराखेका छौँ। परदेश किन पालिराखेका छौँ भने यहाँ कसैको सिद्धान्त होइन, कसैको प्रिन्सिपल होइन, तर दुःख लाग्दो कुरा के छ भने सेना प्रहरी पाले जसरी कार्यकर्ता पालेपछि त परदेश चाहियो। त्यो भएको हुनाले खर्च त हाम्रो 7 खर्बदेखि 8 खर्ब भइराखेको छ। पैसा ल्याएर के गर्ने? हाम्रो चालु खर्च बढी छ। सकिन्छ भने यही संसदले गर्ने हो, बाहिरका कोही मान्छे आउने होइन, हामी सबै नेपाली हो, सबैजना मिलौँ त। प्रदेशका सांसद केही छैन, पछिल्लो पटक कोही मेयर होलान्, कोही वडा अध्यक्ष होलान्, यहीँबाट प्रदेश खारेज गरिदिउँ त, प्रदेश खारेज गरिदिउँ। सशक्त रूपमा तपाईँको के गरौँ भने सङ्घीय सरकार बनाऊ, सशक्त रूपमा तपाईँको के गरौँ भने स्थानीय सरकार बनाऊ, प्रदेश खारेज गरिदिउँ त 7 खरब रुपियाँ बच्छ। एक वर्षमा मात्र बचेन भने 1 खरबदेखि 1.5 खरब बच्छ। त्यसले कल कारखाना उद्योग यदि हामीले खोल्यौँ भने यहाँ 2 देखि 3 लाख मान्छेले हरेक वर्ष जागिर पाउँछन्। अनि यतातिर ध्यान छैन, अनि विदेशीले के भने, युरोप र अमेरिका विश्वविद्यालयमा के पढाइ भयो, अनि त्यही रट्यो ल्याएर भटट पढेर अनि देश बन्छ। आदरणीय दाइ प्रदीप गिरीले भनेको कुरा आज पनि याद आउँछ, धान र गहुँको फरक छुट्याउन नसक्ने विज्ञले गर्दा आज यो देश डुबेको छ। हामीले यतातिर जानुपर्ने आवश्यकता देखिन्छ। त्यो भए हुनाले सम्माननीय सभामुख महोदय, म अहिले पनि प्रहरीहरूको अवस्था के छ आज सुरक्षाकर्मीको हेर्नुहोस् त, 12,000 भन्दा बढी, म आधा मिनट मात्र लाग्यो सम्माननीयज्यू, 30 सेकेन्ड।
मान्य सदस्य, यहाँको समय सकियो।
आज 12,000 भन्दा बढी सुरक्षाकर्मीले यो देशबाट तपाईँको जागिर छोडेर आज दुबई, कतार, मलेसियामा सेक्युरिटी गार्डको काम गर्नुपर्ने बाध्यता छ। आज सुरक्षाकर्मीलाई बलियो बनाउनु भयो भने राज्य बलियो हुन्छ, उनीहरूको तलब वृद्धि गर्ने, र तलब वृद्धि गरियो भने उनीहरू बलियो हुन्छ, उनीहरू बलियो भने राज्य बलियो हुन्छ, राज्य बलियो भने कर बढी आउँछ, अनि तपाईँको देश त बनिगयो नि। यतातिर जानु होला भन्दै हस् धन्यवाद समय दिनुभएकोमा सम्माननीय सभामुख महोदय।